आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो सोच बदलेर आफ्नो जीवन बदल्नुहोस्। जय मसीह। आज सोमबार मार्च 24 तारिक चैत 11 गते। आजको बाइबल खण्ड यशैयाको पुस्तक 26 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहोस्, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। तपाईका विचारहरूले तपाईका भावनाहरू सृजना गर्छन् अनि तपाईका भावनाहरूले तपाईको जीवनप्रतिको दृष्टिकोणलाई निर्देशित गर्दछन्। त्यसकारण तपाईले आफ्नो सोच्ने तरिका परिवर्तन गरेर तपाईले कस्तो महसुस गर्नुहुन्छ र तपाईले जीवनप्रति कस्तो दृष्टिकोण राख्नुहुन्छ भन्ने कुरा परिवर्तन गर्न सक्नुहुन्छ। संसारको विपरीत जसले तपाईलाई शान्ति प्राप्त गर्न तपाईको दिमाग खाली गर्न सिकाउँछ, परमेश्वरको तरिका भनेको चाहिँ तपाईको मनलाई ताजा, शक्तिशाली उद्धार गर्ने विचारहरूले भर्नु हो। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। यो तपाईको इच्छाशक्तिद्वारा खराब विचारहरू हटाउने प्रयास मात्र होइन। यदि आज तपाईको मनमा गलत, खराब वा नकारात्मक विचार छ र तपाईले यसलाई हल्लाउन सक्नुहुन्न भने प्रयास गर्न बन्द गर्नुहोस्। प्रयास गरेर त्यो तपाईको मनबाट हट्ने छैन। त्यसो गर्नु भनेको चाहिँ कुनै झारलाई जरैसहित उखेल्नुको सट्टा फेदमा काट्नु जस्तै हो। त्यो फेरि बढ्नेछ। तपाईले त्यो गलत र विनाशकारी सोचलाई परमेश्वरको सोचद्वारा विस्थापित गर्नु आवश्यक छ। गलत विचारहरूसँग व्यवहार गर्ने र उपचार प्रक्रिया सुरु गर्ने यो एक मात्र तरिका हो। प्रेरित पावलले यस्तो लेखेका छन्, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। यो कुरा तपाईले फिलिपीको पुस्तक 4 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। के तपाई आफ्नो स्वास्थ्यको बारेमा चिन्तित हुनुहुन्छ? धर्मशास्त्रको यस खण्डमाथि मनन गर्नुहोस्। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। यो कुरा तपाईले मत्तीको पुस्तक 8 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। के तपाई भविष्यको बारेमा चिन्तित हुनुहुन्छ? आफ्नो मनलाई यस प्रतिज्ञामा स्थिर गराउनुहोस्। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। यो कुरा तपाईले व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। आफ्ना नकारात्मक विचार त्यागेर मनलाई ताजा, शक्तिशाली र उद्धार गर्ने वचनलाई ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।